यहाँ आएदेखिबाट केही भएको छैन।
हो? अनि
यति यति खाने, रुच्ने, सुत्ने, बस्ने, आनन्द राम।
हजुर
डाक्टरले सोधिबक्सिन्छ, जहिले पनि राम्रै छ, जहिले नि राम्रै छ।
हजुर राम्रै छ। हजुर
मेरो यहाँ दुख्ने पोल्ने कतै केही घटी बढी केही छैन, केही छैन।
केही छैन।
आनन्द आनन्द। यो अचम्मसित यो खुट्टा यो बुढी भएको होला नि हजुर, अब सुके त गयो, सुकेपछि यो फुकेको होला भन्छ। अनि मैले त त्यही भने डाक्टर साहबले उसो गर्नुभयो, यसो गर्नुभयो, ल हो तपाईँले सिरानी हाल्नु यो खुट्टामा, यतापट्टि सिरानी गर्ने आफू।
हजुर हजुर
तर अहिले अरू अरू आइमाईले सिकाएको, तातो पानी तताउनु अलिकति मनतातो, अनि नुन हाल्नु अरे, अनि त्यो बोलो बेलानी हाल्नु अरे, अनि त्यहाँ डुबाइराख्नु 2-4 दिन, 2-3 दिन, त्यो पनि भयो भने भइहाल्यो। 93 मान्छेलाई के को डर? मलाई यिनीहरू उगार्न भन्छन्, कोरोना भन्छन्, के भन्छन्। आमा त लग्दै हुन्थ्यो फुत्त, ज्वरो सरो आएर केही आएर भन्छु, खोइ
अनि के रहेछ त आमा, कोरोना चाहिँ के रहेछ खास?
खोइ के हो भगवान् जानुन् बाबा, म के जान्नु। अब सपनामा केही राम्रो नराम्रो देखिँदैन, सबै राम्रो छ, खाना सबै मिठो छ, अब निन्द्रा लागेको छ, अब भोक लागेको छ, अब के भन्नु, केही परिवर्तन छैन छैन।
सधैँ राम्रो देखिन्छ। हजुर छैन है? ए
पहिला उहाँ भन्थ्यो
अब डाक्टरले सोधेको मैले, ए आज बार क्या हो हजुर, जानुहुन्छ कि हुँदैन भनेर। आज त सोमबार हो आमा, हुन्छ बार त भन्नुभयो 17 गते भन्नुभएको छ।
17 हो।
अनि केही छैन, राम्रो छ अरे, त्यो पनि राम्रो छ।
ए
यो नाकको ओ यो पानी जता त भएको छैन, यो पानीको यो नाकको छेरो भएर होला। अब आज सोमबार रहेछ, आज जान्छु र सबतिर चढाउँछु देउदेउतालाई भन्ने थियो।
हजुर
अब एक्लै मेरो शक्ति कता जाने हो कता, यताबाट न उता जाने न उता जाने न।
अब उहीँ चढाउला।
आमा अहिले पहिला जस्तै ठिक हुनुभयो त? पहिला जस्तै छ हजुरलाई?
हुन्छ, पहिला जस्तै छ बाबा।
पहिला जस्तै, पहिला यस्तै हुनुहुन्थ्यो घरमा, यो ज्वरो आउनुभन्दा निमोनिया हुनुभन्दा अगाडि यस्तै हुनुहुन्थ्यो?
पहिला ज्वरो पनि आएको थिएँ, नानी मान्ने भएको नि थाहा छैन मलाई, यो यिनीहरूले भनेका कुरा मात्रै हो, ए डराएका मात्रै हुन्, केही पनि।
हजुर केही छैन।
यहाँ एउटा हाम्रो खाने औषधि हेर है बाबु, खाने औषधि क्या तैँले ल्याएको यहाँ हतियालामा हालेर पानीसित खाने, त्यति मात्रै चाहिएको छ मलाई, अर्को दिशाका लागि त्यो पनि। सुगर भन्नुहुन्छ, यहाँ सबै सिकाउनुहुन्छ।
ए
खानु भयो त हाम्रो पनि खानुहोस् भन्नुहुन्छ। खाना दिएको छ राम्रो राम्रो चिज, मासु माछा सबै खाइदिए, नखाएको बारेको मान्छेले अब
हो, ठिक छ, ठिक।
ए
खानुपर्छ भनेर दिए, अनि के गर्नु, ल आमा यहाँ त नखाइ हुँदैन भनेपछि माछा पनि दिए, मासु पनि दिए, अन्डा पनि दिए, सब कुरो दिए, सब खाएको छ।
अँ हजुर
अनि खाइकन केही नराम्रो पनि भएको छैन छैन, आनन्द राम छ।
छैन। हजुर
80 82 83 वर्ष लाग्ने,
93।
93।
93 लाग्ने अस्ति वैशाखदेखि।
हजुर
नपत्नु न मिठो हुनु केही छैन बाबु, के भएको यो अचम्मै छ।
होइन।
तातो पानी, त्यहाँबाट दुध र बिस्कुट, त्यहाँपछि फेरि अर्कै चिज ल्याउँछन्, त्यो खाना दिए दुई नास्ता दुई थोक हुन्छ।
हजुर आमालाई थाहा नभएको चिज। हजुर
अनि त्यो दुध यत्रो गिलासमा गाईको दुध र त्यो 3-4 कुटु र पाउरोटी त्यो खायो।
हजुर हजुर
त्यहाँबाट चना उसिनेको हुन्छ यति, त्यो चना खायो। त्यहाँबाट अनि पानी खायो, तातो पानी, अनि मजाले सुत्यो। त्यहाँबाट अनिखेर फेरि भुजा आउँछ, भुजा खायो। फेरि दिउँसो खाना आउँछ, फेरि के आउँछ, पहिले त्यो किरा, के किरा हुन्छ नि, सङ्खे किरा, पहिले त्यो, पहिले चाउचाउ, पहिले त्यही पाउरोटी र दुध।
हजुर हजुर
अनिखेर खानामा केही छैन दुःख, खानाले पेलेको छैन, पेलेको छैन।
केही छैन। भनेपछि त्यति धेरै खाना
भगवान् जानु, खोक्ने चाहिँ जम्मै छ,
आमालाई चाहिँ खोकी लाग्यो कि लागेन?
लागेन लागेन, खोकी पनि छैन, ज्वरो पनि छैन।
लागेन है।
यिनीहरू भन्छन् छाती जताउनु पर्छ भन्छन्, किन हो, मलाई त केही छैन।
केही छैन। ल अब
केही छैन। जय होस्, कल्याण होस् मेरा लागि, संसारभरिलाई भनिरहेको छु मैले त। मलाई केही छैन बाबा,
केही छैन, कोरोनादेखि डराउनु पर्दैन।
गइ पनि सक्यो त्यो त।
हजुर
अब कोरोना गइसक्यो।
हजुर।
अब यो एक हप्ता यो कति दिन छ यसै मात्रै बार्नु बाबु, अब छैन
एक हप्ता पछाडि कोरोना देखिँदैन, कम हुन्छ।
छैन छैन। यो छैन भन्दा आज सपना के देखेँ भन्नु होला भने यस्ता यस्ता टोपी लाएका नाग हुन आफ्नो खुट्टा यस्तो भएर यस्ता यस्ता टोपी यसले नि यत्रो लगाएको छ अरे, यसको छोराले यत्रो लगाएको छ अरे, अर्को कसले नि यत्रो टुस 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 रातो टोपी लगाएको देखेँ।
के देख्नुभयो? अँ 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 हजुर।
के देखेँ सपना त्यो त्यति हो।
ए, अनि छोरालाई पनि देखेँ भन्नुभयो होइन सपनामा आज?
यसलाई बोलाएँ बाबु भनेर, यसलाई बोलाएँ, अनि यसलाई पनि देखेँ।
अँ हजुर। अँ
अनि त्यो नातिलाई देखिनँ। अनि के भयो हे भगवान्, दुइटामा एउटालाई त के भयो पक्का, नत्र त आउँथे भन्छु। गइ पनि सक्यो त्यो त।
हजुर।
अब कोरोना गइसक्यो।
हजुर।
अब यो एक हप्ता यो कति दिन छ यसै मात्रै बार्नु बाबु, अब छैन
एक हप्ता पछाडि कोरोना देखिँदैन, कम हुन्छ।
छैन छैन। यो छैन भन्दा आज सपना के देखेँ भन्नु होला भने यस्ता यस्ता टोपी लाएका नाग हुन आफ्नो खुट्टा यस्तो भएर यस्ता यस्ता टोपी यसले नि यत्रो लगाएको छ अरे, यसको छोराले यत्रो लगाएको छ अरे, अर्को कसले नि यत्रो टुस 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 रातो टोपी लगाएको देखेँ।
के देख्नुभयो? अँ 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 हजुर।
के देखेँ सपना त्यो त्यति हो।
ए, अनि छोरालाई पनि देखेँ भन्नुभयो होइन सपनामा आज?
यसलाई बोलाएँ बाबु भनेर, यसलाई बोलाएँ, अनि यसलाई पनि देखेँ।
अँ हजुर। अँ
अनि त्यो नातिलाई देखिनँ। अनि के भयो हे भगवान्, दुइटामा एउटालाई त के भयो पक्का, नत्र त आउँथे भन्छु। गइ पनि सक्यो त्यो त।
हजुर।
अब कोरोना गइसक्यो।
हजुर।
अब यो एक हप्ता यो कति दिन छ यसै मात्रै बार्नु बाबु, अब छैन
एक हप्ता पछाडि कोरोना देखिँदैन, कम हुन्छ।
छैन छैन। यो छैन भन्दा आज सपना के देखेँ भन्नु होला भने यस्ता यस्ता टोपी लाएका नाग हुन आफ्नो खुट्टा यस्तो भएर यस्ता यस्ता टोपी यसले नि यत्रो लगाएको छ अरे, यसको छोराले यत्रो लगाएको छ अरे, अर्को कसले नि यत्रो टुस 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 रातो टोपी लगाएको देखेँ।
के देख्नुभयो? अँ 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 हजुर।
के देखेँ सपना त्यो त्यति हो।
ए, अनि छोरालाई पनि देखेँ भन्नुभयो होइन सपनामा आज?
यसलाई बोलाएँ बाबु भनेर, यसलाई बोलाएँ, अनि यसलाई पनि देखेँ।
अँ हजुर। अँ
अनि त्यो नातिलाई देखिनँ। अनि के भयो हे भगवान्, दुइटामा एउटालाई त के भयो पक्का, नत्र त आउँथे भन्छु। छैन छैन, पुगिहाल्छ नि, आफ्नो छोरोसँगै छन्, आफ्नो घर छँदैछ।
छैन? हो हो।
गयो मजाले घुम्यो, सागपात छ बारीमा हेऱ्यो, पानी आइराखेको होला, राम्रै होला नि।
अँ
खान त खाएको छैन हौ टिपेर,
छैन, भ्याइएन उता र उति।
के भ्याउनु नि, किन्न चाहिँ पर्छ, भ्याउने त्यो भ्याइँदैन।
अँ
अब तपाईँ गएपछि अब
फर्सी फले छैन?
छैन, मुन्टा भयो, मुन्टा
ए फर्सी फले भए खानुहुन्थ्यो।
भनेपछि त्यो करेसाबारीमा रोपेका ती फलफुलहरू, ती तरकारीहरूको याद आउँछ है आमा?
आमाले रोपेको छ।
जे हो त्यही भनिदिनु भएको छ होइन?
हजुर हजुर हजुर।
हामी अहिलेलाई बिदा हुन्छौँ आमा, हामीलाई आशीर्वाद दिइदिनुहोस् एकपल्ट।
हस् प्रभु, जय होस् बाबा, कल्याण होस्, विश्वास आयु होस्, सधैँ यस्तै जागेर बसेर बसी बसी होस्, सधैँ यस्तै होस्, मलाई पनि यस्तै होस्, हजुरलाई पनि यस्तै होस्, सबैलाई यस्तै होस्।
हस्, हो,
अब गइसक्यो कोरोना नि।
सबै मानव जातिको जय। टाढाबाट
साथी।
ओ यता
ल बाबा, ल बस्नुहोस् है, राम्ररी बस्नुहोस् है, खुसी भएर प्रसन्न भएर।
ल ल।
ल।